नमस्ते सबैजनालाई, सम्पूर्ण मेरो फेसबुक तथा युट्युबका मित्रहरू र दर्शकवृन्दहरूमा म विनोसको तर्फबाट यहाँहरू सामु यो सानो भ्लग लिएर आएको छु। हेरिदिनु होला अनि हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै म तपाईँहरूलाई अबको केही दृश्यहरू देखाउनेछु, हेर्नुहोला। धन्यवाद।
ए ऊ त पल्लोतिर रहेछ
अहिले चाहिँ हामी होइन, अहिले चाहिँ हामी धरान 20 को भन्ज्याङदेखि अलिकति यताबाट यता थियौँ। अहिले हामी भन्ज्याङबाट फर्किँदै गरेको हो होइन, अहिले भन्ज्याङबाट फर्किँदै गरेको। अनि यहाँबाट चाहिँ अलिकति भन्ज्याङबाट अलिकति यता आएपछि चाहिँ यहाँबाट चाहिँ धरानको भ्यू चाहिँ एकदमै राम्रो देख्यो क्या। अनि मैले यसो गाडी रोकेर साथीभाइहरूसँग हेरौँ न त एकछिन बसेर भनेर हामीले बस्ने निर्णय गऱ्यौँ। जस हाम्रो भाइहरूले पनि मानिदियो, साह्रै खुसी लाग्यो। अनि यस्तो यस्तो व्यक्तिहरू पनि यहाँनिर उपस्थित रहेको छ होइन। अब को को अब चिनिँदैन, कालो अनुहार छ होइन, अनि यतातिर पनि कालो कालो अनुहार छ होइन, को को चिनिँदैन, चस्मा लगाएको छ अन्धकारमा हो। ए चिनेकै भाइहरू पो रहेछ यार। ल यतातिर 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 गयो भने माथि हेर्न सक्नुहुन्छ तपाईँले होइन, माथि चाहिँ नै हेर्न सक्नुहुन्छ। माथि चाहिँ माथि माथि बत्ती बलेको त्यो चाहिँ कन्या भिर रहेछ। अनि यतातिर गयो भने हामी यहाँबाट हामी गयौँ भने पारी चाहिँ नै चिन्डे देख्न सक्नुहुन्छ है, चिन्डे देख्न सक्नुहुन्छ। यति राम्रो छ धरानको। यो माथि चाहिँ हेर्न सक्नुहुन्छ झिलिमिली बलेको चाहिँ गोर्खा पार्क। ओ स्याल पनि कराउँदैछ, स्यालको पनि आवाज सुन्न पाइन्छ है। यस्तो छ धरानको चाहिँ नै धरानको झिलिमिली यस्तो छ। अघि स्याल त कराएको त भन्छ यार। धरानको झिलिमिली चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँबाट पुरै नदेखाए पनि थोरै लिमिटेड स्थानहरू देख्छ र पनि एकदमै सुन्दर छ, सुन्दर दृश्य भन्छु म। धरान त्यतिकै ब्युटिफुल छ, त्यही माथि पनि रात्रिकालीनको दृश्य अति राम्रो छ, अति बबाल। भन्दै तपाईँहरू सामु फेरि पनि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, जय धरान। हेऱ्यौँ, रमाइलो भयो, खानेकुराहरू लोकल अर्ग्यानिक खायौँ होइन। अनि यसरी तिनवटा बाइकमा छौँ हामी आज, तिनवटा बाइकमा चारजना। अनि यो थोत्रे खटेरा बाइकले चाहिँ आज डिस्टर्ब गरेको छ होइन। खटेरा बाइक छ यो, स्टार्ट गरेको गरेको छ होइन। मेरो साउन्ड पनि सुनिएको छैन। यो खटेरा बाइकले मेरो साउन्डमै डिस्टर्ब गरिदियो। मेरो राम्रो भोइस राम्रो क्वालिटीमा यो खटेरा बाइकले खत्तमै गर्यो क्या। अनि यस्तो छ। अनि यहाँ फेरि अर्को खटेरा सोर्बा, तर पनि my dear छ मेरो भान्जा होइन। यस्तो छ होइन। अब हामी चाहिँ यो पारी देखिएको चाहिँ तपाईँको चिन्डे डाँडा है, चिन्डे डाँडा ठ्याक्क चिन्डे डाँडा चाहिँ छलिएको छ, तर चिन्डे डाँडा हो। यता यो धरान बिचको बस्तीहरू छ, यहाँ पनि देख्न सक्नुहुन्छ चिन्डे डाँडा है। यता चाहिँ विष्णु पाउ, यहाँबाट भित्र जानुपर्छ। अनि यता गयो भने यतातिर चाहिँ गोर्खा पार्क छ है। धरानको वान अफ the भनौँ न धार्मिक स्थल पनि बेस्ट धार्मिक स्थल हो विष्णु पादुका। अनि अहिले चाहिँ हामी just one of the best delicious food खाएर हामी फर्किँदैछौँ। एकदमै भनौँ न आजको यात्रा जस भाइहरूको प्लान थियो, मेरो भन्दा पनि हाम्रो सरकारको प्लान हो। सरकार चाहिँ हाम्रो पारस सरकारको प्लान थियो होइन। पारस सरकारले प्लान 81 गरेर चाहिँ हामी आएका छौँ। एकदम मजा आयो। It's gonna be really really good for me. It's a delicious food with delicious food. It's a night view of Dharan, beautiful city of Dharan, beautiful soul. अहिले चाहिँ है टक्कसँगले हामी कहाँ आएको छौँ भन्दाखेरि तपाईँहरूलाई भन्दाखेरि भन्ज्याङबाट फर्किँदै गरेको फेरि यहाँ मनमोहक दृश्य देखेर फेरि हामी बस्नु परिहाल्यो क्या। फेरि यता फेरि हामी होइन हाम्रो पारस सरकारलाई चाहिँ एकदमै यहाँ बस्नु मन पर्यो अनि यो मान्छेलाई होइन, त्यही भएर अब हामी बस्नै पर्यो। अनि यो भ्लगरलाई एउटा भ्लग बनाउनै मन पर्यो अरे है, नबनाइ नहुने अरे। म त बेस्ट भ्लग खतरा नम्बर 1 भ्लग हो भन्छ दबिन, डाक्टर दबिन होइन अफिसियल। अनि यता फेरि अर्को छ पुकु भ्लग होइन, पुकु भ्लग,
उसको नाम पुकु राख्नु, चेन्ज गर।
पुकु भ्लग हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले। सब्सक्राइब लाइक के अरे सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है।
पुकु चेन्ज गर, उसको ठिक
त्यो छ। अहिले हामी चाहिँ दाइ यो ठाउँलाई के भन्छ ठ्याक्कै?
माछा मारा,
माछामारा भन्छ। विष्णु पादुकाको माछामारा।
माछा मारा भन्दो रहेछ। म पनि
माछा मार न हो
माछी मारा।
गाइज, यो ठाउँ चाहिँ माछामारा भन्दो रहेछ। माछामाराको शिरबाट चाहिँ माछामाराको शिरबाट माछा काँडा हेर्दाखेरि हेर्नु धरान चाहिँ यस्तो देख्दो रहेछ है। क्या राम्रो देख्दो रहेछ है, यस्तो दामी है, दामी छ दामी छ दामी छ दामी छ दामी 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 दामी। यो चाहिँ धरानको माछामारा है, एक माछामारा धरानको, धरान 20 विष्णु पादुकाको माछामारा। मेरो भाइले नर्मल वाटर पसिसक्यो होइन, राइडर रेन्जको मालिक हो होइन। हाम्रो भ्लगको स्पोन्सर सबै हाम्रो राइडर रेन्ज है फेरि।
दबिन अफिसियल।
यो फेरि बियर होइन है, फेरि यो बियर फेरि सोचेर होइन, यो चाहिँ फेरि यो गाइज है, यो चाहिँ फेरि है, म चाहिँ फेरि सादा पानी।
यहाँ हाम्रो आज यस रमाइलो छ।
जिन्दगी सधैँ यसरी चले त हुन्थ्यो।
अहिले चाहिँ हामी होइन माछामारामा छौँ। यो माछामारा चाहिँ धरानमै हुन्छ, धरानमै हो, धरान 20मा पर्छ माछामारा। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनु होला। यो ठाउँमा सबै थोक त छैन होला, तर जस राम्रो छ, यहाँको
सब पाउने दाजुकोमा अब यहाँ हेरेर दृश्य हेरेर अझै हुन्थ्यो खतरा हाम्रो भ्लगर माटो माटो भ्लगर।
इन्भाइरोमेन्ट राम्रो छ। तर यहाँ चाहिँ आउँदाखेरि तर यहाँ चाहिँ आउँदाखेरि बेलुकी मात्रै आउनुपर्ने रहेछ। मैले मेरो यसो विचारमा चाहिँ बेलुकी आउँदा चाहिँ बेस्ट होला है, पैसा वसुल हुन्छ है यहाँ चाहिँ। हस् त, धन्यवाद। ल अहिले चाहिँ हामी माछामारामा छौँ होइन। माछामारामा माछा मारेर नखाए पनि तर फ्रेस छ, एकदम fresh. Life is fresh, life is well, doctor Saab well, Kuku well, Paras Sarkar well, me also well. Paras Sarkar पनि आयो होइन। आजको स्पोन्सर हाम्रो डक्टर माटीकोरे, युट्युबर प्लस डक्टर। अनि हामी चाहिँ अब थकाली खाने भनेर सोचिरहेको छौँ। अब माटु सरले खुवाउँछ, दबिन सरले, डक्टर दबिनले खुवाउँछ भने हामी रेडी, नत्र हाम्रो मध्ये है त। अब हामी थकालीमा गएर भेट्छौँ है त गाइस।